स्वागत छ साथीहरू हाम्रो यस युट्युब च्यानलमा। आज पनि म एउटा नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु, जुन चाहिँ नेपालबाट युट्युब सर्ट्स भिडियोहरू कसरी अपलोड गर्ने भन्ने बारेमा हो। मैले यस सम्बन्धी भिडियो लगभग 6 महिना अगाडि पनि बनाएको थिएँ, जुनमा चाहिँ मैले एउटा पावर VPN use गरेर चाहिँ कसरी सर्ट भिडियोहरू अपलोड गर्ने भनेर चाहिँ भनेको थिएँ। अनि अब अहिले चाहिँ त्यो पावर VPN मा चाहिँ केही चेन्जहरू भएको रहेछ। मैले पनि भर्खर चेक गरेको हो। मैले त्यसमा चाहिँ पावर VPN बाट इन्डियन सर्भर युज गरेर कसरी भिडियो अपलोड गर्न सकिन्छ भनेर सिकाएको थिएँ। अनि अब अहिले चाहिँ त्यसमा त्यो पावर VPN मा चाहिँ इन्डियाको अप्सन नै रहेनछ, हटाएको रहेछ। त्यस कारणले चाहिँ अब अहिले चाहिँ अलिकति समस्या भएको मैले महसुस गरेँ, किनभने म मेरो भिडियो हेरेर जो जो साथीहरूले चाहिँ त्यसको फलो गर्दै जानुभयो, अहिले चाहिँ नि उहाँहरूलाई अलिकति समस्या परेको देखेर मैले फेरि यो भिडियो दोहोऱ्याएर बनाएको हो। अब युट्युब सर्ट भिडियो भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भनेको त्यो भनेको चाहिँ टिकटकको अप्सन हो। त्यो टिकटक जस्तै हो, टिकटकको अप्सन हो त्यो। अनि इन्डिया, अमेरिका लगायत चाहिँ केही देशहरूमा चाहिँ टिकटक ब्यान गरेको कुरा हजुरहरूलाई पनि थाहा छँदैछ। अनि हामीले चाहिँ अब नेपालबाट सिधै चाहिँ युट्युब सर्ट भिडियोहरू अपलोड गर्दाखेरि अलिकति समस्या हुन्छ। हुन त 15 सेकेन्डभन्दा कम भिडियो, 15 सेकेन्डको भन्दा कम भिडियो हामीले त्यो जुन पोर्ट्रेट मोडमा खिचेका हुन्छौँ त्यस्तो भिडियोहरू हामीले अपलोड गर्दाखेरि चाहिँ अटोमेटिकली सर्ट्समा जान्छ, नजाने त होइन। तैपनि अब हामी विशेष अब चाहिँ टिकटक जस्तै गरी, टिकटकको जस्तै गरेर चाहिँ अपलोड गर्नको लागि चाहिँ हाम्रो मोबाइलमा क्रिएट अ सर्ट्स भन्ने एउटा अप्सन हुन्छ कि क्रिएट अ सर्ट्स भन्ने अप्सन चाहिँ त्यो चाहिँ इनेबल गर्नुपर्ने हुन्छ। हाम्रो नेपालमा चाहिँ त्यो अलिकति हुँदैन, जसको लागि चाहिँ जुन इनेबल गर्नको लागि चाहिँ हामीलाई कुनै न कुनै VPN जुन चाहिँ इन्डियन सर्भरबाट चल्ने या अमेरिकन सर्भरबाट चल्ने हामीलाई VPN चाहिने हुन्छ। अनि अब मैले चाहिँ त्यो पावर VPN use गरेर चाहिँ अपलोड गरेको थिएँ त्यो बेलामा। अब त्यति बेलामा चाहिँ अब ठिकै थियो, सबैले अब साथीहरूले मन पनि पराउनु भएको थियो। अब अहिले आएर चाहिँ पावर VPN मा चाहिँ केही समस्या देखेछ। हुन त पावर VPN बाट पनि अपलोड गर्दाखेरि, पावर VPN on गरेर अपलोड गर्दाखेरि पनि हुन्छ, तर हामीले चाहिँ नि कन्ट्री चुज गर्दा चाहिँ अब अहिले इन्डिया छैन, त्यसमा नभएपछि हामीले चाहिँ युनाइटेड स्टेट हामीले चाहिँ चुज गरेर गऱ्यौँ भने त्योबाट पनि हुन्छ, नहुने होइन। त्यो मात्र होइन, अरूबाट पनि कसरी सकिन्छ त भनेर, अरू पनि कुन कुन VPN हरूबाट चाहिँ गर्न सकिन्छ भनेर चाहिँ मैले यस भिडियोमा भन्न गइरहेको छु। कृपया यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, स्किप नगरिकन। अनि अब यो भिडियो हेरिसकेपछि केही समस्या यताउति पऱ्यो भने अब तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कमेन्ट गरेर चाहिँ आफ्नो समस्याहरू राख्नुहोला, त्यसको चाहिँ म एन्सर दिने भरपुर प्रयास गर्नेछु। अब चाहिँ हामी मोबाइलको स्क्रिनतिर लागौँ। सबैभन्दा पहिला चाहिँ अब हामी एकचोटि युट्युब एप्स नै ओपन गरेर हेरौँ। यसमा सबैभन्दा तल चाहिँ प्लसको एउटा अप्सन छ, त्यो प्लसको अप्सनमा एकचोटि क्लिक गरौँ। ल हेर्नुहोस्, अब यसमा चाहिँ upload a video, go live भन्ने अप्सन मात्र छ, क्रिएट अ सर्च भन्ने अप्सन यसमा छैन। अब त्यसमा चाहिँ कसरी इनेबल गर्ने भनेर चाहिँ म तपाईँहरूलाई यो भिडियोमा भन्न गइरहेको छु। कृपया भिडियो चाहिँ स्किप नगरिकन पुरै हेरिदिनु होला। अब ब्याक जाउँ। मसँग यहाँ अलरेडी पहिलादेखि नै पावर VPN install छ। अब एकचोटि पावर VPN on गरेर हेरौँ।
अब यसमा चाहिँ एड्सहरू आउँछ, त्यो एड्सहरू चाहिँ हामीले क्लोज गर्नुपर्ने हुन्छ। अब हामी यसको चाहिँ अब सर्भर चुज गरौँ। अब हामीले यसमा चाहिँ अब मैले पहिलाको भिडियोमा चाहिँ अब इन्डियन सर्भर अब इन्डिया चुज गरेर देखाएको थिएँ। अब यसमा चाहिँ अब अहिलेकोमा चाहिँ इन्डिया छैन, त्यही भएर चाहिँ अब हामीले युएसए को चाहिँ युनाइटेड स्टेट्सको चाहिँ अब हामीले चुज गर्नुपर्छ, किनभने त्यहाँ पनि टिकटक ब्यान्ड छ। अब यसलाई कनेक्ट गरौँ। अब कनेक्ट भइसक्यो। यो कनेक्ट भएपछि एड आउँछ, त्यो एडलाई चाहिँ अब हामीले क्लोज गर्नुपर्छ, किनभने यो फ्री भएको भएर यस्तो भएको हो। अब यसलाई मिनिमाइज गरौँ। अब फेरि युट्युब एप्समा जाउँ। युट्युब एप्स आइसक्यो। अब प्लसको आइकनमा जाउँ। ल हेर्नु साथीहरू, अब यसमा क्रिएट अ सर्टको अप्सन आइसक्यो। अब एकचोटि यसमा क्लिक गरेर हेरौँ है त। अब यस्तो आउँछ। अब हामीले चाहिँ अब अलाउ एक्सेस गर्नुपर्ने हुन्छ। ल अब यस्तो खालको इन्टरफेस आउँछ साथीहरू। अब यसमा चाहिँ अब हामीले 15 सेकेन्डसम्मको भिडियो अब हामीले रेकर्ड गरेर अपलोड गर्न पनि सक्छौँ टिकटकको जस्तै। होइन भने हामीले चाहिँ अब अरू रेकर्डेड भिडियोहरू पनि 15 सेकेन्डसम्मको चाहिँ पोर्ट्रेट मोडमा भएको भिडियोहरू अपलोड गर्न सक्छौँ। अब यसलाई क्लोज गरौँ। अब ब्याक जाउँ। अब पावर भिपिएनलाई डिस्कनेक्ट गरेर फेरि एकचोटि हेरौँ। हुनसक्छ यो चाहिँ अब मसँग पहिल्यैदेखि नै इन्स्टल थियो, त्यसले गर्दाखेरि काम गरेको हुन पनि सक्छ। तपाईँहरूले नयाँ इन्स्टल गर्दाखेरि काम नगरेको पनि हुनसक्छ। त्यही भएर अब हामीले चाहिँ फरक फरक भिपिएनहरू युज गरेर हेर्नेछौँ यसमा। अब हामीले भिपिएन डिस्कनेक्ट गरेर गरिसक्यौँ, तैपनि अब क्रिएट अ सर्च भन्ने अप्सन अझै पनि आइरहेछ डिस्कनेक्ट गरे पनि। यो चाहिँ किनभने अब हामीले चाहिँ युट्युब एप्सलाई रिफ्रेस गरेको छैन, त्यही भएर हो। अब हामी यसलाई रिफ्रेस गरौँ। अब फेरि युट्युब एप्स फेरि ओपन गरेर हेरौँ। यो ओपन भइसकेको छ। अब प्लसको आइकनमा एकचोटि जाउँ। ल हेर्नु साथीहरू, अब चाहिँ छैन, क्रिएट अ सर्चको अप्सन अब हरायो, किनभने अब हामीले भिपिएनलाई डिस्कनेक्ट गरिसकेका थियौँ। अब हामी फरक फरक भिपिएनहरू युज गरेर एकचोटि हेर्नेछौँ। जसको लागि चाहिँ अब हामी एकचोटि प्ले स्टोरमा जाउँ। अब यसमा चाहिँ इन्डियन भिपिएन जुनसुकै होस्, हामीलाई इन्डियन भिपिएन हामीलाई चाहिने हुन्छ, त्यो सजिलो हुन्छ। एकचोटि अब इन्डियन भिपिएन हामीले सर्च गरौँ। अब यसमा थुप्रै चाहिँ भिपिएनहरू चाहिँ अब यसमा सो गर्यो यसले। अब हामी चाहिँ सबभन्दा सुरुको लायन भिपिएन एकचोटि ट्राई गरेर हेर्छौँ। अन्त अब इन्स्टल भइसक्यो। अब यसलाई ओपन गरौँ। अब यसको चाहिँ अर्कै खालको इन्टरफेस आउँदो रहेछ। अब यसलाई इन्टर गरौँ। ओके, त्यसमा अब अटोमेटिक देखाइरहेको छ।
अब अहिले चाहिँ अटोमेटिक युनाइटेड स्टेट्स देखायो। अब एड्सहरू आउँछ। अब यसलाई क्लोज गरौँ। यो अब हामीले इन्डिया चुज गर्नुपर्ने थियो, तर यो अब युनाइटेड स्टेट्समै छ। अब त्यही पनि अब हामी एकचोटि ट्राई गरौँ। त हेर्नुहोस्, अब यसमा पनि upload of video go live मात्र आएको छ, हामीले रिफ्रेस गरेको छैनौँ युट्युब एप्सलाई। अब हामी रिफ्रेस गरौँ। एड्स क्लोज गरौँ। अब एप्स एकचोटि खोलेर हेरौँ, युट्युब एप्स। अब फेरि प्लसको अप्सनमा जाउँ। ल हेर्नुहोस्, फेरि क्रिएट अ सर्च फेरि आयो। अब हामीले अघिको जस्तै अब यसमा भिडियोहरू अपलोड गर्न सक्छौँ। अब फेरि ब्याक जाउँ। अब त्यो लायन भिपिएनलाई पनि अनइन्स्टल गरिदिउँ। अब हामी फेरि अर्कै भिपिएन फेरि ट्राई गरौँ।
अब चाहिँ हामी यो भिपिएन लेखेको, भिपिएन इन्डिया लेखेको चाहिँ अब हामी यसलाई इन्स्टल गरेर हेरौँ। अब यो इन्स्टल हुँदैछ। अब यसलाई ओपन गरौँ। यसको चाहिँ यस्तो खालको इन्टरफेस आउँदो रहेछ। अब त्यसपछि नेदरल्यान्ड्स अलरेडी चुज भइरहेछ। अब त्यसलाई चाहिँ हामीले इन्डिया चुज गर्नुपर्ने हुन्छ। अब इन्डिया चुज गरौँ। इन्डियाको पनि धेरै जस्तो प्रो भर्सन रहेछ। अब हामीलाई चाहिँ फ्री भर्सन चाहिने भएको भएर चाहिँ अब बेङ्गलोर 1 चाहिँ फ्री भर्सन रहेछ, त्यसमा हामीले अब त्यो चुज गरौँ। अब कनेक्ट गरौँ। अब ओके, अब कनेक्ट भइसक्यो। अब यसलाई मिनिमाइज गरौँ। फेरि एप्समा जाउँ। हेर्नुहोस्, अब फेरि क्रिएट अ सर्चको अप्सन फेरि आयो। अब हामीले चाहिँ अब अलिकति धैर्य धारण गर्नुपर्ने हुन्छ, किनभने भिपिएन हामीले इन्स्टल गर्ने बित्तिकै, भिपिएन हामीले कनेक्ट गर्ने बित्तिकै यो अप्सन नदेखाउन सक्छ। त्यसको लागि चाहिँ अब हामीले 1-2 मिनट कुर्नुपर्ने हुन्छ, कि त अब हामीले चाहिँ युट्युब एप्सलाई रिफ्रेस गर्नुपर्ने हुन्छ।
आशा छ अब यस भिडियो हेरिसकेपछि तपाईहरुको समस्या समाधान भयो होला या हुनेछ। अब यसमा पनि अब केही समस्याहरू पर्यो भने तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। इनकेस अब हजुरहरूको चाहिँ काम भयो भने सब्सक्राइब पनि गरिदिनु होला। हस् त, अहिलेको लागि म बिदा चाहन्छु। हस् त, नमस्ते।